ल अब सकिएको छ र आजको कार्यक्रम सिद्धिएको छ। अब
ल हेर्नु त,
होइन ठिक खतरा नाचिँदो रहेछ त।
फेरि भेटौँला।
यतिको जोस जाँगर।
ल धुलो उड्ने गरेर नाचे होइन त,
नाचो धुलो उड्यो तपाईँको ओलो घरलाई चाहिँ नि अब धन्नै
धुलो उड्ने गरेर नाचे,
धुलो उड्ने गरी तपाईँको आजको श्रम एकदम खतरा भयो।
अब शेखरजी अलिकति रमाइलो एकछिन गरौँ भन्ने मेयर साहबको विचार छ।
दुई घन्टा त होइन होला।
दिनभरि काम गर्छ, यसो 2 घन्टा त रमाइलो गर्नु पर्यो नि।
फाइदा भयो नि त होइन?
फाइदा भयो लाइट बनाएको, जस राखेको लाइट राखेको।
ल 15 मिनट मनोरञ्जन है, रेस्ट पनि नाच्न मनपर्ने मान्छेले नाच्ने। यहाँ यो चाहिँ हेर्नु न यहाँ है, आम्मामा हेर्नु त होइन।
अब शेखरजी अलिकति रमाइलो एकछिन गरौँ भन्ने मेयर साहबको विचार छ र आज हामीले यो टाइमसम्म पनि हामीले श्रमदान गऱ्यौँ र सम्पूर्ण धराने श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ भन्न चाहन्छु, किनकि अहिले यति बेला रात करिब पनि 7 बज्न लागिसकेको अवस्था छ र सम्पूर्ण धरानेले साथ दिइरहनु भएको छ। सम्पूर्ण धरानेले साथ दिएकै कारणले हामी हरेक कुरामा सफल भएको हामीलाई अनुभूति भएको छ र फेरि पनि अब कन्टिन्यू नहोला तर फेरि पनि आउने श्रममा हजुरहरूको आवश्यक छ। यसरी नै हजुरहरूले साथ दिनुहोला भन्ने पनि म हार्दिक अनुरोध गर्छु।
हवस् दाजु हवस्।
चाहिँ फेरि खतरा यहाँ हाम्रो हेर्नु न, यता यता।
पानी ल्यायो।
के भयो दाइ?
मजालाई
जे होस्
के छ लाइट ठिक छ नि त होइन सर?
ठिक छ लाइट।
जो सरले सबै खुसी भयो नि त।
हो हो,
अब मेरो सर पनि सब पनि अब सब खुसी हुनुभयो, लाइट ठिक रहेछ भन्नुभयो।
बाहिर के भन्छ अरे, के भन्छ अरे, अब मङ्गलबार हामी गर्छौँ, बिहानदेखि नै गर्छौँ भन्ने लागेको छ।
हो।
केही रेस्ट पनि चाहिन्छ, हामी सधैँभरि श्रम मात्रै गरिरहेको छौँ। तपाईँहरूलाई हेल्थमा पनि समस्या आइसकेको होला है, त्यो चिज छ। ल सबैजना अब निस्किदिउँ प्लिज है। यहाँ चाबी लाउँछ होइन? ए भाइ
हाम्रो 11 र 17 को लागि गाडी आउँदैछ ल, 5 मिनट आइपुग्यो, पुऱ्याएर आउँदैछ है। प्रेमजी हजुरको गाडी आउँदैछ ल, त्यो एक गाडी पुऱ्याएर गएछ कि आउँदैछ। 11 र 17 हाम्रो श्रमदाती गाडी आइपुग्न है।
ल बसमा जाउँ सबैजना। अब फेरि मङ्गलबार यो सक्नुपर्छ है। ल भोलि पर्सि 2 दिन रेस्ट। अलि टाढा टाढो बस आउँदैछ, बसमा जानुपर्छ सबैजना, कोही नछुटौँ। ल सबैजना निस्किदिउँ। त्यो उहरू गर है। ल
एकछिन न हौ।
ल को को थियो तिमीहरू होइन खिच्ने? ल आऊ ल युवाहरू आऊ, युवाहरू ग्रुपिङमा आऊ आऊ।
फोटो चाहिँ ठ्याक्कै खिचिहाल्छ छिटो छिटो साथीहरू।
हामी
तपाईँहरूको यो तल निस्किँदैछ,
भयो भाइहरू, यति नै हो।
काम गर्ने केटाहरूको त
भयो ल,
तपाईँको गाडी तल निस्किँदैछ है।
भयो भाइ, रेडी ल।
म त त्यो मेसको गाडीमा जान्छु, म बाइक कहाँ छ? तिमी त्यता
सबै निकालेर थुन्थ्यौ है।
10 दिन छ त्यहाँ पनि 10 दिन छ।
मंगलबार पनि आउनु भाइहरू, मंगलबार।
मंगलबार पनि आउनु ल, हाम्रो मंगलबार हुन्छ ल। ल हाम्रो मंगलबार हाम्रो यहाँको गाउँवासी टोलवासी सबैजना आउनु होला हाम्रो खोलामा।
ल हिँड्नुहोस् हिँड्नुहोस्। सन्तोष दाजु, सन्तोष यो पनि दाजुलाई हेल्प गरिदिनु, दाजुले हुनुहुन्छ है। नरे ल फेरि भेटौँ ल।
खतरा नाचिँदो रहेछ त। पहिले पहिले सिक्नु भएको थियो?
हजुर छैन सिकेको।
पहिले कतै आफैले यत्तिकै
ल जाउँ जाउँ।
हजुर हजुर यत्तिको जोससँग।
आफैले? ल राम्रो नाच्नु हुँदो रहेछ।
ल उधौको कोही हुनुहुन्छ? उधो झार्ने गाडी त्यहाँनिर आउँदैछ, त्यो गाडी त्यहाँनिर आइपुग्दैछ।
ल यसरी रमाइलो भयो आज। जे होस् अब यो अन्तिम लास्टमा यसरी बिदा हुनुभयो। ल अब आजको श्रमदान सकिएको छ र मङ्गलबारको लागि चाहिँ तयारी भनिएको छ। के छ, ठिकै छ? रातभरि यहाँ बसायो तपाईँहरूको? कतिजना हो? हो ल ल चिसो फेरि सुरु भइगयो। चिसो आयो, चिसो चिसो खाँदै फेरि अब काम गर्नुपर्ने अवस्था आयो। ठिक छ नि?
ल यता आउनु त तपाईँहरूले। हो त्यो, हो त्यो। शिव नानालाई ताली बजाएर धन्यवाद दिउ त। नानाले पकाएर ओहो भनौँ एकचोटि। ल
सधैँभरि जय होस् हाम्रो शिव
ल त्यो चिसो पनि ल्याऊ अनि यता आऊ है। यहाँ यो पटक पटक लगाइहाल्नुपर्छ अनि तल पनि लगाउनुपर्छ हौ।
श्रमदाताहरूको यसरी प्यासहरू मेटाइरहन् उहाँको यो पुण्यका कर्महरू इतिहास बनेर रहिरहन् भन्ने हाम्रो श्रमदाताको तर्फबाट, सम्पूर्णको तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
के भन्दै हुनुहुन्थ्यो दाजु, भाग्नुभयो त फेरि?
ए हो होइन, शिव नानालाई चाहिँ अब सम्पूर्ण श्रमदाताको तर्फबाट, म श्रमदाता विवश महिलाको तर्फबाट उहाँलाई जीवनभरि यसरी नै श्रमदाताहरू भोकाका तिर्खाका बेलामा उहाँको प्यासहरू सधैँभरि मेटाइरहन्, उहाँको यो पुण्यका कर्महरू उहाँ अब मरेर पनि होइन उहाँको इतिहासहरू रहिरहन्, शिव नाना सधैँभरि बाँचिरहन्, अमर रहन् भनेर चाहिँ हामी सम्पूर्ण श्रमदाताको तर्फबाट उहाँलाई मैले केही शब्दहरू भन्न खोजेको हो।
अँ ल
सर, तपाईँले ठ्याक्कै पक्रिहाल्नुभयो बिचैमा।
के छ त आजको काम गराइ ठिक छ नि आज?
आजको काम गरेको अति सुन्दर। आज हामी कहिले पनि ठिक नभएको त दिनै छैन, लगभग 3 वर्ष नै भइसकिहाल्यो।
छैन? हो
तपाईँहरू हामी साथै हुनुहुन्छ, तपाईँहरू पनि महाश्रमदाता हुनुहुन्छ, तपाईँहरूको योगदान पनि महान छ, सलाम योग्य छ भनेर चाहिँ म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरू हामी सँगसँगै हिँडेको पनि हाम्रो यात्रा पनि निकै लामो भइसक्यो छ।
हो हो
तपाईँ हामीलाई थाहै छ नि त होइन सर?
हो हो।
हेर्नु शिव नानाको पनि धेरै
शिवनारायण चिसो।
पुण्यको कर्म तपाईँले मलाई पक्रिहाल्नु भयो आज धेरै पछाडि पक्रिहालेँ। हस् त, धन्यवाद।
ल हवस् हवस्। र यसरी काम हुँदैछ है, धमाधम धमाधम। सक्न त निकै सकिएको हो आज काम चाहिँ।
गएपछि अब यस्तै छ। ल कस्तो भइरहेछ त काम गराइ, कस्तो छ आज?
एकदम रमाइलो भइरहेछ।
रमाइलो डान्स गर्दै होइन?
कस्तो भइरहेछ? रमाइलो भइरहेछ।
काम नदेख्नु चाहिँ अब कस्तो आँखाले देख्दैन त्यो चाहिँ म भन्नु सक्दिनँ है।
हजुर, त्यो व्यक्तिमा डिपेन्ड हुने कुरा होला होइन सर?
हो त्यो हो। तर काम हेर्ने हो भने तपाईँको हेर्नुहोस् कोका पार्ट 2 होइन, तपाईँको साबुन फ्याक्ट्रीको तपाईँको सबै त्यो पूर्ण त्यो उयो बनाइसकेको छ।
हजुर,
अब ठाउँ ठाउँमा तपाईँको यो जालीहरू लगाएर ड्रेनहरू ठाउँ ठाउँमा, बाटो ठाउँ ठाउँमा धेरै काम भएको छ।
यो कोका खानेपानी 1 र 2 त ऐतिहासिकै काम हो नि होइन?
हजुर, ऐतिहासिक एकदम होइन।
तपाईँको यो पहिला अब ब्रिटिसहरूले पनि त्यहाँनिर अब्जर्भ गर्दाखेरि अब सकिँदैन, ल्याउन सकिँदैन भन्ने खालको उहाँहरूले चाहिँ लास्टमा निचोड कन्क्लुजन जस गर्नुभएको थियो अरे। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पना र एउटा भिजनमा होइन ल्याएर नै इच्छा शक्ति हुनुपर्ने रहेछ सर है, इच्छा शक्ति मेन भनेको।
हजुर, ल्याएर नै भयो एकदम। इच्छा शक्ति हेर्नु, काम गर्ने इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो भने जे कुरो पनि हुन्छ होइन।
हजुर हजुर
र त्यो एउटा लिड गर्ने जुन एउटा लिडर हुन्छ नि, लिडरसँग चाहिँ मानिसलाई होइन परिचालन गर्ने क्यापेसिटी होइन हुनुपर्छ।
हजुर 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 हजुर
जस्तो तपाईँको कतिखेर कतिखेर श्रमदाताहरू थाकिरहेको छ, कतिखेर मैले थाकेको बेलामा कस्तो चाहिँ बिहेभ गर्नुपर्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ फेरि जगाउनुपर्छ भन्ने खालको चाहिँ उहाँसँग ज्ञान, धेरै ज्ञान छ।
हजुर
त्यसो भएले कतिखेर कतिखेर मैले उहाँहरूलाई नचाउने, कतिखेर तपाईँको काम लगाउने, कतिखेर म हँसाउने, कतिखेर म गफ गर्ने भनेपछि त्यो चाहिँ तपाईँको श्रमदाताहरूलाई त्यो चाहिँ गर्दाखेरि चाहिँ श्रमदाताहरूले आफू गलेको पनि महसुस गर्दैन कि।
हजुर
त्यो ज्ञान चाहिँ उहाँसँग छ होइन।
हजुर तपाईँ हजुर हजुर त अब निकै नै एक्सपर्ट पनि हुनुहुन्छ, हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ।
एउटा लिडरसिप चाहिँ उहाँसँग छ।
मलाई जहाँसम्म थाहा भएअनुसार होइन, उहाँले चाहिँ जब श्रमदाताहरूलाई चाहिँ अलिकति गलेको जस्तो महसुस हुने बित्तिकै उहाँमा एउटा अर्को एउटा आइडिया छ नि उहाँलाई होइन, गीत बजाइदिएर एनर्जी होइन, एउटा एनर्जी नै निकालिदिने खालको एउटा उहाँको राम्रो खुबी छ नि होइन र?
रिचार्ज गराउनु पर्यो,
हजुर, रिचार्ज गराउने काम एकदमै उहाँको होइन एउटा राम्रो आइडिया हो नि
राम्रो छ। त्यो भएर नै अहिलेसम्म धरानमा यो चाहिँ उहाँ आइसकेपछि यो काम जसो तसोले तपाईँको लिडरले यो सक्दैन, त्योसँग हुनु पर्यो ज्ञान।
हजुर हजुर, मान्छेसँग अब विभिन्न किसिमको एबिलिटीहरू हुन्छ, क्यापेसिटी हुन्छ, आफ्नो आइडियाहरू हुन्छ, तर उहाँको चाहिँ एकदम जनमानसलाई चाहिँ टक्कै समाउने होइन, मनमै लाग्ने खालको उहाँमा खुबी छ होइन र सर?
कसरी परिचालन गर्नु एकदम यो छ।
हजुर
अब स्टार्टमा उहाँले श्रम गर्नुभन्दा होइन, श्रमदान गर्नुभन्दा अगाडि उहाँले जुन भाषण जुन बोल्नुहुन्छ होइन, त्यो कुराहरू हेर्नुहोस्, त्यो गीतहरू हेर्नुहोस्, त्यहाँ यति ऊर्जा आउँछ होइन।
हजुर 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 हजुर, उहाँले सामाजिक सञ्जालमा जुन एउटा आफूभित्र रहेको एउटा जुन ऊर्जा कला होइन, अब उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि होइन लाखौँ चाहिँ विदेशमा बस्ने नेपालीवासीहरूलाई पनि ट्याक्कै चाहिँ उहाँले कनेक्ट गर्न सक्ने एउटा खुबी छ होइन। अनि यहाँ श्रमदानमा पनि हेर्नुहोस् त, मान्छे गलिसकेको हुन्छ, एउटा आइडिया आइहाल्छ होइन, टक्क क्लिक गरिहाल्नुहुन्छ, मान्छेहरू थाकिगएको मान्छेहरू पनि ठ्याक्कै होइन पुरा रिचार्ज गरेर चाहिँ नि एनर्जी जस्ताको तस्तै गर्ने एउटा खुबी छ उहाँको होइन, हामीले मान्नै पर्छ होइन, एकदम रिचार्ज गर्ने एउटा होइन खतरा छ होइन उहाँको एउटा।
हजुर, त्यो चाहिँ मैले मानेको छु, अरूले मानोस् नमानोस् मैले चाहिँ मानेको छु। त्यसो भएकोले गर्दाखेरि म घरिघरि उहाँको यसमा आउँछु, घरिघरि भन्दा पनि आइरहेको छु होइन।
हजुर
उहाँसँग त्यो खुबी छ, त्यो सबैसँग हुनुपर्छ।
हजुर
जनप्रतिनिधिहरू जुन एउटा लिडर जुन हुन्छ नि, लिडरसँग यो हुनुपर्छ।
हजुर
अरू यो हामीले मागेको, जनताले मागेको कुराहरू पनि यही हो क्या होइन।
हजुर
हामीहरूले विकासका कुराहरू होइन, आर्थिक समृद्धिका कुराहरू, सुशासनका कुराहरू, यही कुराहरू चाहिँ हाम्रो नेताले गरोस् भनेर नि त हामीले
हजुर हजुर
एउटा यो बुलडोजर हिँडेको अर्को
चाहिँ जहिले मत दिएर जान्छौँ। तर हामीले त्यसो गर्दा गर्दै पनि त्यो जनप्रतिनिधिले नगर्दाखेरि होइन
के भयो?
नगर्दा हजुर
आजसम्म दुःख लागेको थियो। तर अहिले हामीले एउटा त्यस्तो खालको जनप्रतिनिधि पायौँ कि होइन, सुशासन होइन, समृद्धि होइन, अब तपाईँको अब यो जनताले के मागिरहेको छ त्यो कुरो बुझ्ने अनि तुरुन्तै त्यो एक्सन लिइहाल्ने क्या।
हजुर हजुर हजुर
त्यो जनताले यो कुरो मागेछ यहाँ लाग्छ भनेर एकदम यो मैले पाएको छु उहाँमा।
हजुर हजुर ट्याक्कैसँगलाई उहाँलाई हजुर। अनि सरले अब लामो समयबाट म तपाईँलाई देखिरहेको छु अभियानमा होइन, उहाँसँग चाहिँ एउटा यस्तो दूरदर्शी छ होइन, तपाईँ पर कुनामा हुनुहुन्छ भने पनि नि उहाँलाई यहीँबाट पनि फल्ना चाहिँ फल्ना व्यक्ति के गरिरहेको छ भन्ने खालको ट्याक्कै चिन्ने एउटा दूरदर्शी भनौँ न, एउटा उहाँसँग एउटा क्यापेसिटी छ नि होइन र?
हो, मैले त्यो अनुभव गरेको
कसले कति काम गर्छ कसले गर्दैन भन्ने ट्याक्कै होइन, नत्र हामी जस्तो हजुर
छु। कहाँ के भइरहेछ, अब त्यो टिमलाई कसरी चाहिँ फेरि परिचालन गर्ने भन्ने कुरा चाहिँ तपाईँको उहाँसँग छ।
हजुर
यो चाहिँ उहाँसँग छ।
हजुर
त्यही भएर चाहिँ उहाँ चाहिँ धरानको एउटा धरानले एउटा पहिलो यस्तो लिडर पाएको छ।
हजुर
किनभने यो खालको लिडर पाएको थिएन धरानले कहिले।
हजुर
यहाँ धेरै हेरे कालो झन्डा बोकाउने, ढुङ्गा हान्नु लाउने होइन, विरोध गर्न लाउने, यस्तै मात्रै देखिएको थियो होइन।
हजुर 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 हजुर
अब त्यसरी नै आइयो फेरि हामी पनि ढुङ्गा हान्दै विरोध गर्दै होइन, एकले अर्कालाई विरोध गर्दै, विकासका कुराहरू कसैले गर्नु खोज्यो भने अर्कोले विरोध गर्दै यसरी नै आइरह्यौँ।
हजुर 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 हजुर।
तर गलत गरेको रहेछौँ कि अहिले बुझ्दाखेरि चाहिँ
अब सर निकै निकै वर्ष भइसक्यो यो एउटा सिस्टम पुरानै सिस्टममा चलाएर गएका छन्। अब हाम्रो मेयर हर्क साम्पाङ चाहिँ अब लगभग 3 वर्ष भयो उहाँको कार्यकाल होइन, उहाँले त अब पुराने जति पनि सिस्टमलाई चिरफार गर्नुभएको छ। अब चाहिँ 84मा इनकेस उहाँ चाहिँ आउनु भएन, अरू मान्छे आयो भने उहाँलाई काम गर्नु त निकै गाह्रो हुन्छ नि होइन र?
गाह्रो हुन्छ। यो तपाईँको उहाँलाई मात्रै होइन कि उहाँलाई त तपाईँको 84मा हामीले ल्याउन सक्यौँ, यहाँको जनताले बुझेन भने चाहिँ नि यो धरानवासी धरानका जनताहरूको ठुलो दुर्भाग्य हो।
हजुर दुर्भाग्य। हजुर
हजुर, अब त्यहाँ अब यस्तो उहाँहरूले उहाँलाई ल्याउनु सकेन भने होइन, गलत तपाईँको डिसिजन गर्यो यहाँको जनताले भने धरान फेरि एउटा अन्धकारको भुमरीमा जान्छ।
जान्छ। हजुर
मैले देखेको।
हस्, धेरै धेरै धन्यवाद हजुर, हजुरको एकदमै सान्दर्भिक आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
यता पानमाराबाट आउनुभएको?
म चाहिँ राजकुमार तामाङ हो।
हजुर,
हामी पानमारा सेरा खोला किनारमा बस्ने स्थानीयवासी हो।
हो,
हजुर,
हामी पानमाराबाट आएको 6 नम्बर वार्डबाट होइन।
हजुर,
हाम्रो सेरा खोला सूचना बस्ती भन्छ, सेरा खोलादेखि माथिल्लोपट्टि 14 घर छौँ। पोहोर भदौ असोज 13 गते बाढी गयो है, 4 घर चाहिँ एकदम पुरै बगायो।
ठ्याक्कै दसैँकै फुलपातीको दिनै गएको,
दसैँ फुलपातीको दिन र वार्ड अध्यक्षले पनि 4000 रुपियाँ उहाँले यसो माछा मासु खानु भनेर ल्याइदिनु भयो, चामलहरू पनि ल्याइदिनु भयो होइन व्यक्तिगत।
उहाँको व्यक्तिगतबाट दिनुभएको थियो।
र मेयर साहेबले पनि त्यतिखेर 14,000को मिसिन पठाइदिनु भयो, 14,000 मिसिन पठाइदिन्छु म तिर्छु, तपाईँ लाउनुहोस् भनेर भन्नुभयो, त्यो लगाइयो। र यसपालि पनि अब गरिदिन्छु भन्नुभएको छ, 6वटा पेपरमा उहाँले साइन पनि गरिदिनु भएको छ होइन। तर अब उहाँ नभ्याएको कारणले गर्दा होला अहिले गरिदिनु भएको छैन। अब मेन बर्खा लागिसक्यो होइन, अब 2-4 दिनभित्रमा पनि गरिदिनु भएन भने त कहिले गर्ने र होइन, पानी पर्न थालेपछि त।
भन्नु त अब हामी उहाँबाटै श्रमदानमा आइरहेको छौँ।
अनि उहाँबाट पनि हामी श्रमदानमा आइरहेका छौँ,
उहाँलाई भेट्दाखेरि उहाँले के भन्नुभएको छ भनेदेखि यो ठाउँ पनि त मेरो धरानै होला नि त होइन, गर्छु,
गर्छु भन्नु होला होइन?
गर्छु भन्नुभयो।
त्यहाँको बास तपाईँहरू त्यहाँको मेरो जनतै होला नि त, तपाईँहरूलाई म बग्न दिन्न, मर्न दिन्न, गर्छु।
हो,
तर अहिले यस्तै परिस्थितिको कारणले गर्दा, पाइप फुटेको कारणले गर्दा, एकदम व्यस्तताको कारणले गर्दाखेरि मात्रै म नभ्याएको हो। तर अब सकियो काम, अब हामी त्यहाँ आउँछौँ गर्छौँ भनेर उहाँले प्रतिबद्धता चाहिँ गर्नुभएको छ।
सबै हुन्छ होला त्यसपछि होइन।
त्यसमा हामी आशा चाहिँ छौँ।
आज कतिजना आउनु भएको छ त्यता छ घर?
यहाँ आज हामी 6जना छौँ।
हामी 6जना आएछौँ, हिजो 4-5जना आउनुभयो,
6जना।
हिजो 5जना आएको थियो, आज 6जना आइरहेको छौँ यसरी।
हजुर,
किनभने हाम्रो त्यहाँको बस्ती पनि थोरै छौँ नि त, 14-15 घर मात्रै छौँ होइन।
हो
14-15 घर।
त्यसमा हामी अब कोही बेला आधी गरेर, कोही बेला अर्को घरबाट आधी, आधी घरबाट आधी गर्दै आउँछ, अब भोलि आउँछौँ, त्यस्तो त्यस्तै तरिकाले मिलाएर आइरहेको छौँ,
अब भोलि 6-7जना आउँछन्।
हो
गरिरहेको छौँ। तर अब हाम्रो मेयर साहबले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, गर्छु म, त्यसमा हामी आशा छौँ।
हो हो, गर्नुहुन्छ होला। ल हवस्, हुन्छ, धन्यवाद।
ढेँडो सानो मरेर चिउराहरू खाएर भए पो तपाईँ अघि त चाउचाउ गयो, चाउचाउको काम छैन। अघि नै म त चिउरा र संसार आएको, त्यो चाउचाउले काम छैन।
सक्यो चाउचाउ मामा।
सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई चाहिँ उहाँको स्टार्टरबाटै थाहा हुन्छ कहिले हुने के हुने। आधिकारिक रूपमा हामीलाई भन्नुभएको छैन।
र आज सम्पूर्णले चाहिँ साथ दिनुभयो, सम्पूर्णले चाहिँ सहयोग गर्नुभयो। श्रमदाताहरूलाई धन्यवाद। सहयोगी मनहरूले हामीलाई हरेक धेरै कुराहरू दिएर सहयोग गर्नुभयो। यहाँ पनि आज चाहिँ पानीहरू पनि लिनु आउनुभयो। एकजना बहिनीले दही नै यत्रो चाहिँ हामीलाई खुवाउनु भयो। उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट, हामी धरानेको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद। सदा चाहिँ उहाँलाई सुम्निमा पारुहाङले चाहिँ साथ दिइरहन् भन्ने हाम्रो आशीर्वादका साथै फेरि पनि जहाँ हामी भए पनि हजुरहरूको साथ सपोर्टको चाहिँ हामीलाई अधुरो अपुरो नै हुन्छ। त्यस कारणले हजुरहरूको सदा साथ सपोर्टको अपेक्षा पनि हामीले राखेका छौँ। धरानमा हरेक प्रोजेक्टहरू चलिरहँदाखेरि हजुरहरूको साथ सपोर्टकै कारणले धरानमा चाहिँ एउटा वर्ल्ड रेकर्ड बुकमा पनि नाम लेखियो। त्यो सबै सम्पूर्ण तपाईँहरूको कारणले हामी एक दुईजनाले गरेर केही हुनेवाला छैन। सम्पूर्ण तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएका हौँ। भिजन मेयरज्यूको हो, तर तपाईँहरूको साथ सपोर्टको 100% आवश्यक छ। तपाईँहरूको साथ सपोर्ट रहेन भने हामी अधुरो अपुरो नै रहन्छौँ। त्यस कारणले गर्दा यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछौँ, हामी जहिले पनि धरानमा र धरानका विकासका लागि एक भएर जुट्नुपर्छ। हामी जाति धर्म र पार्टीको कुराहरूलाई मुनि राखेर हामी एकसाथ हुनुपर्छ भन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ल हवस् दाजु, धन्यवाद।